Welcome छ हजुरलाई मेरो च्यानलमा। म हजुरको माइजू अर्पणा केसी। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। फर्स्टमा यसरी मैले पुलो चामल देखाइरहेको छु। यो चाहिँ एकजनाको लागि हो। फर्स्टमा यसरी भिजाएँ भनेदेखि चाहिँ यहाँनिर पुलो एकदमै नरम मिठो हुने अवस्था हुन्छ। अनि त्यो हुनाले चाहिँ आज मलाई घिउ पनि निकाल्न छ पुलाउको लागि। मैले आफै बनाउने गर्छु नि त घिउ, अनि त्यो हुनाले चाहिँ। अनि यो चाहिँ सरले अहिलेसम्म 4-5 चोटि अर्डर गर्नुभयो। सिनामङ्गल पठाउनु पर्नेछ बेलुका 5 बजीभित्रमा। अनि सर चाहिँ जहिले पनि अब कामको लागि काठमाडौँ आउनुहुन्छ, अनि काठमाडौँ आउने क्रममा चाहिँ होटलमा बस्नुहुन्छ र होटलको खाना मिठो भएन भनेर चाहिँ जहिले पनि यहाँनिर एक टाइमको खाना भए पनि यसरी मेरो घरमा अर्डर गर्नुहुन्छ। धन्यवाद सर हजुरलाई होइन। अनि 4 आइटमको गर्नुभएको छ। एउटा चाहिँ पुलाउ भयो र प्लस हाम्रो चिकन ग्रेभी र प्लस हाम्रो मिक्स आलु अचार र प्लस हाम्रो फेरि यहाँनिर टिमुर आलु भन्नुभएको छ। यो चाहिँ सबै एकजनाको लागि मात्रै हो। हजुरले चाहिँ आफ्नो इच्छाले एकजनादेखि लिएर 15 जनासम्म मलाई अर्डर गर्न सक्नुहुन्छ है त। अब मैले यो चामल भिजाइसकेको छु। अब चाहिँ म आलु अचार बनाउन जाँदैछु है त। यहाँनिर हेर्नुहोस् त, हाम्रो सरको लागि मैले गाजर काँक्रो सबै मिक्स गरेको छु, आलु होइन। अनि अब यहाँनिर हाम्रो के भन्नुहुन्छ यो तिल नुनहरू सबै यहाँनिर राख्नु छ। अनि त्यसपछि हाम्रो यो शुद्ध तोरीको तेलमा मजाले झान्नुपर्छ। यहाँनिर केही डढाउनु पर्दैन, यो चाहिँ हजुरको आफ्नै घर हो। हजुरहरूले एक दिन अगाडि अर्डर गर्नुपर्छ मलाई। अनि त्यसपछि चाहिँ मैले सबै यहाँनिर बाहिरबाट सामानहरू लिएर आएर चाहिँ मिठो गरी बनाएर पठाउने गर्छु। हजुर यदि देश विदेश जहाँ पनि हुनुहुन्छ हजुरले यस्तै तरिकाले अर्डर गर्न सक्नुहुन्छ है त। विदेशबाट चाहिँ आफ्नो मम्मी बाबा फ्यामिलीको लागि अर्डर गर्न सक्नुहुन्छ र यहाँनिर नेपालमा हजुरले आफूलाई खानको लागि अर्डर गर्न सक्नुहुन्छ है त। यहाँनिर हजुरले यसरी देख्न सक्नुहुनेछ, शुद्ध तोरीको तेल मैले यसरी तताइरहेको छु। तेल आज थोरै छ, किन भन्दा पनि एकजनाको लागि आलु अचार हो। अनि त्यो हुनाले चाहिँ अनि यहाँनिर केही डढाउनु पर्दैन, अघि पनि भनेको छु मैले। हजुरले अमिलो पिरो जस्तो पनि खानुहुन्छ होइन, नुन कम नुन ट्वाक्क, त्यो हजुरले आफ्नो इच्छाले भन्नुपर्ने हुन्छ। मैले चाहिँ हजुरको इच्छाले मिठो खाना बनाएर पठाइदिने गरेको छु र अहिलेसम्म जति पनि अर्डर गर्नुभएको छ यहाँनिर सबैले चाहिँ एकदमै मिठो मानिदिनु भएको छ। धेरै धेरै धन्यवाद त्यसको लागि चाहिँ। यहाँनिर मैले चाहिँ यो एकजनाको लागि आलु अचार यसरी रेडी गरिसकेको छु। मैले हल्का ग्रेभी बनाइदिएको थिएँ, अनि त्यो माथि माथि त्यो देख्नु भएको होला, त्यो चाहिँ ग्रेभी हो होइन। क्यामेराको लाइटले फेरि यहाँनिर कस्तो कस्तो कालो आइरहनु भएको छ होइन। हजुरहरू यहाँनिर एकजनाको लागि पनि अर्डर गर्न सक्नुहुन्छ है त। त्यहाँनिर अब हजुरलाई के के खानु मन छ मेनुमा हेर्नुहोस्। यदि मेनुमा नभएको चिजहरू पनि हजुरले भिडियोमा हेरेर अर्डर गर्न सक्नुहुन्छ है त। हेर्नुहोस् त, यहाँनिर मैले चाहिँ चिकन यसरी पखालेर क्लिन गरेर राखिसकेको छु। अनि मजाले मिठो गरी ग्रेभी बनाएर चाहिँ सरको लागि पठाइदिनुपर्छ, एकजनाको लागि। हेर्नुहोस् त, यहाँनिर आफ्नो इच्छाले भन्न पाउनुहुन्छ है त। एकजना हुनुहुन्छ भनेदेखि 15 जना हुनुहुन्छ भनेदेखि मलाई भन्नुहोस्, म मेरो इच्छाले र हजुरको इच्छाले गरिदिन्छु। मेरो इच्छाले भनेको चाहिँ मिठो गरिदिन्छु, मेरो इच्छाले भन्न खोजेको मैले चाहिँ। अनि अर्डर गर्ने चाहिँ हजुरको काम है त। मासु चाहिँ उता क्लिन गरेर पानी तारेर चाहिँ राखिरहेको छु। अनि लसुन अदुवा यहाँनिर यसरी केलाउन जाँदैछु। यदि नै हो मैले लसुन अदुवा यो ब्लेन्डर गरेर राख्ने चाहिँ। अनि अब यो आज बनाएँ भनेदेखि चाहिँ भोलि सकिन्छ। अनि हामीले पनि खानुपर्छ, आमा छोराले आफ्नो खानामा युज गर्नुपर्छ। अनि त्यो हुनाले मैले चाहिँ धेरै धेरै युज गर्दिनँ, यति मात्रै हुन्छ होइन। किन भन्दा हजुरले यति धेरै माया र साथ सपोर्ट दिनुभएको छ, मैले पनि यहाँबाट मिठो मिठो खाना पठाउनु पर्ने मेरो कर्तव्य हो। त्यो हुनाले लसुन अदुवा पनि म 2-4 दिनको लागि राख्दैन, यो ताजा ताजा नै सकिन्छ। यति नै हो, योभन्दा धेरै हुँदैन। हेर्नुहोस् त, 4 पिसभन्दा हुनुहुन्न। यहाँनिर फेरि हल्का लसुन निकाल्नुपर्छ, किन भन्दा यो जुन मैले पठाउने गर्छु नि टमाटरको चटनी, उहाँको लागि पनि चाहिन्छ। अनि त्यो हुनाले 3 पिस गर्ने अनि 1 पिस चाहिँ राख्ने हो। अनि यो फ्रेस लसुन अदुवा बनाइसकेपछि चाहिँ बल्ल म मासु ग्रेभी गर्न जाँदैछु। मसँग टाइम पनि छ बाँकी नै, मैले बेलुका 5 बजे पठाउने हो नि त। अनि त्यो हुनाले यहाँनिर लसुन अदुवा पनि बनाएर राख्छु भनेर नि। हेर्नुहोस् त, हाम्रो यो लसुन अदुवा पनि मैले यसरी रेडी गरिसकेको छु। हेर्नुहोस् न, यति मात्रै हो, अझै पनि यो भाँडोमा भरि भएको छैन। योभन्दा धेरै चाहिँ म गर्दैन, किन भन्दा ताजा खाना बनाएर पठाउनु पर्छ नि त मैले। अनि त्यो हुनाले मैले योभन्दा पहिलाको भ्लगमा पनि भनेको थिएँ हजुरहरूलाई। हजुरले मेरो भिडियो मार्फत चाहिँ सबै लाइभहरू देख्न सक्नुहुन्छ, मैले के गरी बनाएको छु, कसो गरी बनाएको छु होइन। हजुरहरू चाहिँ यहाँनिर केही पनि डढाउनु पर्दैन र हजुरहरूले भेज ननभेज जस्तो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। यदि हजुर।
भेज खाना चोखो अदुवा लसुनहरू केही नभएको भन्नुहुन्छ भनेदेखि त्यो पनि म गरिदिने एकदमै रेडी छु र मैले पठाइरहेको पनि छु। मैले यो हाम्रो के भन्नुहुन्छ प्याज अदुवा लसुन केही नराखेको खाना मैले कति 15 दिन अगाडि पठाएको थिएँ, दसैँभन्दा अगाडि। एकदमै मिठो मानिदिनु भयो, चोखो खाना पठाएको थिएँ होइन। अब चाहिँ म हाम्रो मासु ग्रेभीतर्फ लाग्दैछु है त। हेर्नुहोस् त यहाँनिर हाम्रो यो एकजनाको लागि चाहिँ होइन चिकन ग्रेभीको लागि मैले यसरी यो चिकनलाई चाहिँ यहाँनिर फर्स्टमा रोस्ट गर्दैछु। रातो गर्नुपर्छ होइन भनेदेखि यो सेतोमा चाहिँ मिठो नहुने अवस्था हुन्छ है त। हाम्रो यो चिकन ग्रेभी पनि मैले यसरी रेडी गरिसकेको छु। अब धनियाँ राख्नुपर्छ एकछिनमा होइन। अनि यो क्यामेराको लाइटले कस्तो सेतो रातो कस्तो आइरह्यो कि। अनि अब चाहिँ मैले हाम्रो आलु टिमुर बनाउनु पर्छ र प्लस तातो तातो पुलाउ चाहिँ लास्टमा बनाएर पठाउनु पर्छ है। यहाँनिर आलु टिमुर बन्दै हुनुहुन्छ होइन, र प्लस यहाँनिर फेरि भर्खरै पुलाउ पनि बसालेको छु, सँगसँगै गरेको छु, किन भन्दा अब मेरो टाइम पनि हुन लाग्यो नि त पठाउने। अनि त्यो हुनाले चाहिँ हजुरहरू पनि यस्तै गरी अर्डर गर्न सक्नुहुन्छ है त। अनि आलु टिमुर चाहिँ हाम्रो मेनुमा हुनुहुन्न, बाहिर हुनुहुन्छ, हजुरले भिडियो हेरेर अर्डर गर्न सक्नुहुन्छ है त। यहाँनिर चाहिँ मैले आलु टिमुर पनि यसरी रेडी गरिसकेको छु। यो चाहिँ एकजनाको लागि हो, हजुरले आफ्नो इच्छाले जति पनि भन्न सक्नुहुन्छ है त। अनि उतानिर फेरि पुलाउले सिटी लगाउँदै हुनुहुन्छ बिस्तारै। यो चाहिँ मैले अब तातो तातो प्याकिङ गर्न जाँदैछु र प्लस मलाई मासु पनि प्याकिङ गर्नुपर्ने छ। मैले चिकन ग्रेभी पनि यसरी प्याकिङ गरिसकेको छु। अब चाहिँ तातो तातो पुलाउ प्याकिङ गर्नुपर्छ। यहाँनिर मैले पुलाउ पनि तातो तातो यसरी प्याकिङ गरिसकेको छु, ढक्कन लगाइदिन्छु। यो चाहिँ हाम्रो सरको लागि सिनामङ्गल पठाउँदैछु मैले। सरले चाहिँ खाना मिठो लागेर चाहिँ अहिलेसम्म 4-5 चोटि गरिसक्नु भएको छ। अब यहाँनिर म धेरै बोल्नुभन्दा पनि पठाउ दाइलाई बोलाइसक्नुपर्छ, किन भन्दा बोलाइसकेपछि 10 मिनट लाग्छ यहाँनिर आइपुग्न। अनि त्यो भएर चाहिँ खाना चिसो नहोस् भनेर नि मैले भर्खरै यहाँनिर सरको खाना त मैले 4 बजे पठाइसकेको थिएँ, 8:30 जस्तो भइसक्यो। अनि यहाँनिर खानपिन गरेर सबै सकेर होइन, म भिडियोमा बिचमा पनि देखेको छैन र फर्स्टमा पनि देखेको छैन, किन भन्दा खाना पठाउन पनि अलिकति हतारमै थिएँ, तातो तातो पठाउनु पर्ने। र प्लस फेरि यहाँनिर छोरोले मम्मी जाडो स्टार्ट भइसक्यो होइन, त्यो के भन्नुहुन्छ जाडोको कपडा निकालेर चाहिँ गर्मीको कपडा त्यो भित्र राखिदिन्छु न भनेको थियो। अनि त्यो भएर कपडा मिलाउँदा मिलाउँदा यहाँनिर हात पनि दुखेको छ, घरको काम पनि हुन्छ नि त। अनि यहाँनिर हजुरसँग यसरी विदाउट मेकअपमा आइरहेको छु। अब यो ओठ त मेरो लिपस्टिकले एकदमै बिगारिसक्यो, धेरै महँगो भयो क्या लिपस्टिक मेरो, त्यो भएर 100 रुपियाँ जाने। अनि त्यसले छोरो हाँसेको छ। अनि यो गाजल चाहिँ यो सुत्ने बेलामा दबाई यो लगाउनै पर्छ, सुत्ने बेलामा पनि लगाउँछु, उठ्ने बेलामा पनि लगाउँछु। यो आँखाको यो हाम्रो नानीलाई राम्रो गर्नुहुन्छ कि गाजलले। अनि अब त्यही हो, यो ओरिजिनल फेस यहीँ देखिरहनु भएको छ। अब मैले चाहिँ फेसमा युज गर्ने भनेको चाहिँ अरू टाइममा दिउँसोमा चाहिँ फेयर एन्ड लभली होइन त छोरो, त्यही हो। म पहिल्यैदेखि 6-7 क्लासदेखि स्टार्ट गरेको त्यो हो। अरू मेकअपको नाममा केही आउँदैन, न त मैले थ्रेडिङ गर्छु।
के हो थ्रेडिङ?
यो छोरा यो थ्रेडिङ छँदा पनि छैन, अनि नभएको थ्रेडिङ कसरी गर्नु। अनि सुत्ने टाइममा चाहिँ हाम्रो यो एलोभेरा जेल प्लस अनि यो के भन्नुहुन्छ जोइको क्रिम त्यो लगाउँछु। अनि यो थ्रेडिङ ब्रेडिङ केही पनि हुँदैन फेरि फेसमा। अनि अर्को कुरा है त, मैले चाहिँ हप्तामा 2 चोटि चाहिँ यो के भन्नुहुन्छ हाम्रो होममेड फेस प्याक, अनि त्यसमा चाहिँ हाम्रो 2 चिज मात्रै मिक्स हुन्छ, बेसन प्लस हाम्रो टमाटरको त्यो रस। त्यसले चाहिँ मिच्छु मजाले, त्यो के भन्नुहुन्छ यो केलाई के भन्छ अरे छोरो?
Face mask.
Face mask त हो यो, यस्तो मसाज गर्ने के, मसाज गर्ने अनि आधी घन्टा जस्तो छोडिदिने हप्तामा 2 चोटि चाहिँ त्यो चाहिँ गर्छु। अरू यो यस्तो यस्तोहरू त्यो केही पनि गर्दिनँ, छँदै छैन। अब नराम्री मान्छेलाई जति बनाए पनि त्यस्तै हो। छोरो मुसु मुसु हाँसिरहेको छ। अनि ओठको फेरि यहाँनिर बिजोग भएको छ, फेस कालो अनि ओठ फेरि, ओठ पनि कालै थियो पहिला यो फेस अनुसारको। अनि लिपस्टिक यो लगाउँदा लगाउँदा यो एकदमै यहाँनिर सेतो भयो। अनि प्लस फेरि यहाँनिर मैले अस्ति नै पनि भनेको थिएँ, एकदमै यहाँनिर एकदम चिलाइरहने एलर्जी भएको छ। म भाइटिका पछि चाहिँ एकचोटि जानुपर्छ पाटन हस्पिटल, एकदम गाह्रो हुन्छ कि यो एलर्जीले गर्दा फेरि। लिपस्टिक लगाउनै पऱ्यो फेरि होइन, अलिकति यहाँ कोसिस त गर्नु पऱ्यो राम्री देखिन, नराम्री भए पनि भन्ने कि। अनि नानुहरूले फेरि माइजू भिडियो एकदमै छोटो भएको छ, हजुर अब यो खानाहरू बनाएर सकिसकेपछि बोलेर पनि हाल्नुहोस् न भन्नुहुन्छ, एकदमै त्यो बोलीहरू सुन्दा पोजिटिभ भाइब्स आउँछ भन्नुहुन्छ होइन। अब मैले त यहाँनिर मेरो मनमा जे छ त्यही भन्ने हो होइन। हजुरहरूलाई अब कतिलाई मनपर्छ मेरो बोली, कतिलाई मन मन पर्दैन। मैले त अब यहाँनिर सत्य कुरा बताइरहने हो होइन, सत्य कुरा अर्को पनि छ। यहाँनिर दुई कलरको यो पर्दा चेन्ज गर्छु भनेको एकादेशको भइरहेको छ कि, हेर्नुहोस् न यस्तो पुरा कलरफुल छ। छोरो यहाँ छ, छोरोलाई लाज लाग्यो। ठिक छ गाइजहरू, हजुरहरूलाई अब खाना खानु मन छ भनेदेखि चाहिँ हजुर एकजना दुईजना जति पनि हुनुहुन्छ आफ्नो इच्छाले अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ हजुरको आफ्नै घर हो होइन, अनि आफ्नो इच्छाले भन्नुहोस्, अमिलो पिरो तेल कम तेल बढी जस्तो पनि भन्न सक्नुहुन्छ। अनि आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु। अनि लास्टमा चाहिँ यहाँनिर शम्भुलाई यसरी देखाइरहेको हुन्छु। अब लक्ष्मी पूजा आउँदै हुनुहुन्छ, अनि मजाले यहाँनिर लक्ष्मी पूजा गर्नुपर्छ, मन्दिर सिगार्नुपर्छ। यत्तिकै पनि अलरेडी मेरो मन्दिर मैले यत्तिकै बनाइरहेको हुन्छु, हेर्नुहोस् त राम्रो लाग्छ कि मलाई यसरी यो उज्यालो बनाउँदा फेरि मन पनि एकदम आनन्द हुन्छ।